ठाउँको नाउँ चाहिँ कोबाल हो। पिच भएको एक महिना जति भयो। एक महिनामा अब यत्रो खाल्टै खाल्टो भइसक्यो। अब कृष्ण मन्दिरमा अलिकति तल भीमसेन थानभन्दा अलि मुनि बाकुलो गरेको ठाउँमा त्यहाँ टेकिरहेछ। अब त्यहाँभन्दा यता त सबै खत्तम भइसक्यो। अब कोबालको बासिन्दाहरूले पनि भनेकै हो, यो पिच गर्दाखेरि पनि यस्तै मात्रै पिच गर्ने हो भने गर्दै नगर्ने पनि हुन्छ भनेर पनि भनेको छ। अब त्यही पनि गर्न आउनेले मानेकै होइन। अब खाल्डो खाल्डो पहिल्यै नै खाल्डो खाल्डो छ, यो अहिले मात्रै खाल्डो भएको होइन, पहिला बनाउँदा पनि खाल्डो भएर बनाएको छ। टोल सुधार कमिटीले त केही पनि भनेको छैन। अब उनीहरू अब टोल सुधार कमिटीको त्यो बेला पिच गरेको बेला यहाँ मान्छे छैन, त्यस भएर टोल सुधार कमिटीले केही पनि भनेको पनि छैन उनीहरूलाई। अनि यहाँको अध्यक्षले नवीन मङ्गल जोशी भन्ने यहाँको अध्यक्ष हो टोल सुधार कमिटीको। अनि त्यसले चाहिँ फोन गरेर भनेको पनि हो, अब यो पिच यस्तो यस्तो भयो, अब बनाउनु पर्यो, अब खाल्डो खाल्डो अहिले भइसक्यो, खाल्डो अहिले भएको बेला अलिअलि मर्मत गऱ्यो भने अलि टेक्ला कि भनेर हाम्रो टोल सुधार समितिको अध्यक्षले भनेको पनि हो। तैपनि खोइ अब भनेको 4-5 दिन जति भयो, अब पानी पनि परिरहेछ, त्यस भएर बनाउन आएन, बनाउनु त आउँछ होला। बुढासुराहरू अब त्यहाँ हिँड्नु पर्यो भने त गाह्रै छ नि तिनीहरूलाई, बुढाहरूलाई त। भन्नु त मैले यहाँ रोड बनाउँदाखेरि त्यहाँसम्म बनाएर ल्यायो, त्यो बनाएको बेला मैले भनेको पनि हो, यसरी मात्रै पिच गर्ने भयो, गर्दै नगरे पनि हुन्छ, ल फर्केरै गए पनि हुन्छ, गर्दै नगर्नु पिच, यसरी मात्रै गर्ने भए गर्दै नगर्नु भनेर पनि मैले भनेको। बजेट खालि बजेट बचाउने के गर्ने अब ठेकेदारहरूको काम हो।
ढुङ्गा छिटा साइकल ल्याउँछ, त्यो मोटर बाइक ल्याउँछ, उसले छिटा हान्छ, भोलि जस्तो हान्छै हाल्छ नि, त्यसले हान्छ होइन, लागेको पनि छ, चोटपोट लागेको पनि छ मान्छेलाई। त्यो त्यसो हुन लाग्यो। त्यो यस्तो ढुङ्गाले खुट्टामा लागेर थचक्कै बसेको पनि देख्यो हामीले। अब भनेको कसले सम्मान जाने होइन, नम्बर टिप्न सक्दैन चाँडै नै, त्यस्तो यस्तो धेरै भएको छ। पानी पऱ्यो भने त हिँड्नै गाह्रो छ,